आजको यस क्लासमा हामी BBS 6th semester FW 2082 मा फाइनान्स सब्जेक्टमा हामीलाई एनालाइटिकल क्वेसन सोधेको थियो, जसमा चाहिँ हामीलाई एउटा ग्रुप सी को क्वेसन नम्बर 16 मा ए मा चाहिँ थ्योरी सोधेको थियो र 16 को बी मा चाहिँ हामीलाई 6 मार्क्सको चाहिँ एउटा न्युमेरिकल क्वेसन सोधेको थियो, जुन चाहिँ एकदमै सजिलो सोधेको थियो। हो, त्यो क्वेसनलाई आजको क्लासमा हामी सोलुसन गर्न सिक्नेछौँ। Let's start. Okay, मैले यहाँ क्वेसन राखिसकेको छु ग्रुप सी FW 2082 एक्जाममा सोधेको क्वेसन र ग्रुप के अरे क्वेसन नम्बर 16 को बी मा सोधेको क्वेसन हो है त। र यही क्वेसन चाहिँ ग्रुप बी मा पनि 6 मार्क्सको सोधिदिन सक्छ। अब यहाँ पनि 6 मार्क्सकै सोधेको छ। के भन्छ त भन्दाखेरि सपोज हाम्रो mutual fund has the following assets and liabilities. Suppose मानौ कि हाम्रो म्युचुअल फन्डले केही तल फ्लोइङ इन्फर्मेसन जुन चाहिँ एसेट्स र लायबिलिटिजहरू केही चाहिँ तल प्रोभाइड गरेको छ, गिभन दिएको छ भन्छ। सुरुमा स्टक्स रुपिस 52 लाख भन्छ है त। हामीलाई यहाँ क्वेसनले के दियो त भन्दाखेरि यो स्टक्स भनेर चाहिँ यो 52 लाख हो है त। स्टक भनेर 52 लाख दिएको छ। अनि अकाउन्ट पेबल भनेर रुपिस 7 लाख दिएको छ। अनि बोन्ड्स भनेर रुपिस 40 लाख दिएको छ। क्यास ब्यालेन्स चाहिँ 5 लाख दिएको छ। अब यहाँबाट चाहिँ हामीले के बुझ्नु पर्यो त कुन एसेट्स हो एन्ड कुन लायबिलिटिज हो, त्यो कुरा हामीले फाइन्ड आउट गर्न जान्नु पर्यो। अब स्टक भनेको त हाम्रो एसेट्स हो, अनि एकाउन्ट पेबल हो यो एकाउन्ट पेबल। अब एकाउन्ट रिसिभेबल भन्थ्यो भने चाहिँ एसेट्स हुन्थ्यो, तर एकाउन्ट पेबल भनेको के हो? लायबिलिटिज हो। अनि बोन्ड्स रुपिस 40 लाख, बोन्ड चाहिँ 40 लाख दिएको छ, जुन म्युचुअल फन्डसँग रिलेटेड, त्यस कारणले गर्दाखेरि यो बोन्डलाई चाहिँ हामी यहाँ के मान्छौँ त? एसेट्स नै मान्छौँ है त। अनि क्यास ब्यालेन्स चाहिँ रुपिस कति छ? 5 लाख दिएको छ। यो क्यास ब्यालेन्स भनेको त एसेट्स भइन। There are 3 lakh shares outstanding भन्छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति रहेछ? 3 लाख रहेछ। अनि ए नम्बरमा हामीलाई माग्छ what is the NAV भन्छ, नेट एसेट्स भ्याल्यु भन्छ है त। नेट एसेट्स भ्याल्यु भन्छ। यो नेट एसेट्स भ्याल्यु निकाल्यो भने जसबाट हामीले 4 मार्क्स पाउन सक्छौँ। अनि बीमा भन्छ suppose the fund sells another 10,000 unit भनेको यदि हामीले मानौ कि 10,000 युनिटको हामीले फन्ड चाहिँ सेल गर्यौँ, बिक्री गर्यौँ भने it has a 2% load, जसमा चाहिँ 2% चाहिँ के हुन्छ? लोड फी हुन्छ। What is the offer price भन्छ। यहाँबाट हामीले अफर प्राइस फाउन्ड आउट गर्नु छ। अब मेन कुरा भने त फर्मुला हो। अब फर्मुला त हामीलाई सजिलो गरी थाहा छ कि नेट एसेट्स भ्याल्यु एनएभी निकाल्नको लागि टोटल एसेट्सबाट लायबिलिटिज घटाउँछौँ र नम्बर अफ सेयर आउटस्ट्यान्डिङले के गर्छौँ? डिभाइड गर्छौँ। अनि त्यसै गरी अफर प्राइस निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि एनएभी निकाल्छौँ, NAV divide by 1 minus lot fee in fraction भनेर राख्छौँ है त। ल, यसलाई पनि सोलुसन गरिहालौँ, एकदम सजिलो क्वेसन। ओके, यसको आन्सरमा जाने र सुरुमा सोलुसन भनेर राखे है त। अब सोलुसनमा सुरुमा गिभन लेखौँ ल। अब गिभन भन्दा पनि अब यो क्वेसनले त दिएकै छ हामीलाई। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि सुरुमा त हामीलाई नेट एसेट्स भ्याल्यु सोधेको छ, अर्थात् एनएभी सोधेको छ। अब एनएभी को लागि टोटल एसेट्सबाट लायबिलिटिज घटाउने र नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्ने हामीलाई फर्मुला त थाहा छ भने सुरुमा त टोटल एसेट्स त अब हामीले के गर्नु पर्यो? टोटल एसेटलाई जोड्नु पर्ला। भनेपछि सुरुमा गिभन भनौँ ल, डाइरेक्ट हामी यसरी लेख्न सक्छौँ है त, टोटल एसेट्स इक्वल टु भन्ने। अब एसेट्सहरू के के दिएका छन् भनेपछि सुरुमा स्टक प्लस अर्को एसेट्स भनेको अब एकाउन्ट पेबल त लायबिलिटिजहरू नराख्ने, अनि बोन्ड अनि क्यास ब्यालेन्स है त, बोन्ड्स प्लस क्यास ब्यालेन्स। ल, स्टक चाहिँ हामीलाई दिएको छ 52 लाख छ स्टक, 52 लाख प्लस बोन्ड छ हाम्रो 40 लाख अनि प्लस क्यास ब्यालेन्स दिएको छ 5 लाख। अब इक्वल टु 52 50 90 92 लाख 5 भनेपछि 97 लाख आयो। यो आयो रुपिस 97 लाख है त। अब लायबिलिटिज is equal to लेखौँ, लायबिलिटिज पहिला टोटल एसेट्स अनि त्यसपछि लायबिलिटी। लायबिलिटिज त एउटा मात्रै छ, account liabilities is equal to account payable.
इफ क्वेसनले हामीलाई अकाउन्ट रिसिभेबल दिन्थ्यो, डेप्टर्स दिन्थ्यो भने चाहिँ त्यो त हाम्रो के हो त, त्यो हाम्रो एसेट्समा हुन्थ्यो। तर क्रेडिटर्स भन्छ, एकाउन्ट पेबल भन्छ भने चाहिँ यो लाइबिलिटिज हुन्छ है त। ल, एकाउन्ट पेबल त एउटा मात्रै छ, कति छ त एकाउन्ट पेबल त? 7 लाख छ है त। एकाउन्ट पेबल 7 लाख छ हो, यही नै के हुन्छ हाम्रो लाइबिलिटिज हुन्छ। अब क्वेसनले हामीलाई दिएको छ 3 लाख सेयर आउटस्ट्यान्डिङ भनेको छ। अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ है त, number of shares outstanding, number of shares outstanding is equal to 3 लाखवटा share, 3 लाखवटा share चाहिँ के छ दिएको छ। ए नम्बरमा हामीलाई निकाल के भनेको थियो त भन्दाखेरि क्वेसनले नेट एसेट्स भ्याल्यु एनएभी भन्छ है त, छोटकरीमा एनएभी। अब यो निकाल्न हाम्रो फर्मुला के रहेछ त भन्दाखेरि टोटल एसेट्स माइनस लायबिलिटिज, एसेट्सबाट लायबिलिटिज घटाउने र नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्ने। ल, इक्वल टु टोटल एसेट्स भनेको 97 लाख, 7 लाख माइनस लायबिलिटिज भनेको 7 lakh divide by number of share outstanding 3 lakh भयो। अब 97 लाखमा 7 लाख घटायो भने 90 लाख आयो। अनि 90 लाख डिभाइडेड बाई 3 लाख गऱ्यौँ भने तिन दो पाँचवटा शून्य, पाँचवटा शून्य काट्यो, 30 तिया 90 भनेपछि यो आयो rupees 30। So therefore the net assets value is rupees 30 भनेर लेख्नु होला। ए को आन्सर चाहिँ सकियो। अब बी नम्बरमा हामीलाई सोधेको छ कि क्वेसनले suppose the fund sells another 10,000 unit, it has a 2% load fee. हामीलाई लोड फी दिएको छ है त, लोड फी इन फ्र्याक्सन भनौँ। लोड फी हामीलाई दिएको छ 2% दिएको छ। और यो 2% भनेको 0.02 हो। 2 डिभाइड बाई 100 गऱ्यो भने 0.02 आउँछ। यो चाहिँ फ्र्याक्सनमा राख्दाखेरि हामीले क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर राख्ने हो है त। अनि हामीलाई के निकाल भनेको छ त भन्दाखेरि क्वेसनले what is the offer price भन्छ है त। अफर प्राइस कति होला भन्छ। Therefore offer price निकाल्नको लागि एनएभी नेट एसेट्स भ्यालुलाई चाहिँ 1 minus load fee in fraction भनेर लेख्न सक्नुहुन्छ है त। NAV upon 1 minus load fee लेखे पनि हुन्छ, 1 minus load fee in fraction लेखे पनि हुन्छ। इक्वल टु एनएभी भनेको 30 आयो, अनि 1 माइनस लोड फी भनेको 1 माइनस 0.02 गरिदिउँ। ल, यो गर्दाखेरि 30 डिभाइड बाई 0.98 आउला। अब 30 डिभाइड बाई 0.98 गर्यो भने, 30 डिभाइड बाई 0.98 गर्यो भने 30.61, यो आयो हाम्रो 30.6122 है त। यो पनि हाम्रो रुपिजमा हुन्छ। Therefore the offer price is rupees 30.6122 आयो है त। ल, यति गरेपछि हाम्रो यो 6 मार्क्सको क्वेसन पनि कम्प्लिट हुन गयो है त। र फाइनान्समा के हुन्छ त भन्दाखेरि हामीलाई सजिलो क्वेसन आउँछ, त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर हामीले चाहिँ थोरै ध्यान दिएर अध्ययन गऱ्यौँ भने फाइनान्समा राम्रो मार्क्स पनि ल्याउन सक्छौँ है त। त्यस कारणले गर्दाखेरि थ्योरी पनि पढ्नु होला। न्युमेरिकलको लागि त धेरै नै सजिलो छ। पास्ट क्वेसन हेर्दाखेरि त यो पनि क्वेसन हो र भन्ने आफैलाई फिल हुन्छ, यति सजिला क्वेसन सोधिदिएको छ, हेर्नुहोस् त। ल, यति गरेपछि आजको यो क्लास पनि हाम्रो सकियो। अब हामी बाँकी रहेका क्वेसनहरू पनि गर्नेछौँ र यसपछि चाहिँ हामी ट्याक्सेसनका फर्स्ट क्वेसनमा सोधेका, इक्जाममा सोधेका क्वेसनहरूलाई पनि सोल्युसन गर्नेछौँ। र यस्तै ज्ञानमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। Thank you, all the best.